त्यसमा क्वालिटी चाहिँ त्यो बियाँहरू पनि हामीले उहाँलाई चाहिँ स्वतन्त्र रूपमा प्रोभाइड गर्ने। अनि उहाँहरूले अब अलिकति यसरी खुल्ला रूपमा गऱ्यो भने त्यसमा त उत्पादन पक्कै पनि फरक पर्छ। त्यो खालको पनि अलिकति सानो कुरा चाहिँ देखाउने यसमा
अब यो सेल गर्छ बच्चाहरूले।
बच्चाहरूले।
यो त यति माटोको कति पर्छ, त्यो माटोभित्र मैले यति फलाउँछु, यति छोड्यो भने यति लस हुन्छ, अनि यति गऱ्यो भने यति चाहिँ यहाँबाट इन्कम निकाल्नु पर्छ भनेर विद्यार्थीलाई सिकाइन्छ। अबको जेनेरेसनले जग्गा पाउँदैनन् र यतिभित्र मैले कति कमाउनु पर्छ भनेर क्यालकुलेट गरेर एक एक क्यालकुलेट गरेर यतिमै हेर्नु होला, यहाँ एउटा ड्याङ निस्किन्छ कि।
हजुर
हामीले त्यस्तो गरेर प्राविधिकहरूले चाहिँ त्यसरी निकाले हुन्छ फिल्डमा।
हजुर।
तल च्याउ खेती देखाइरहेको।
के अरे 2-4 दिन भयो भने ग्याप राखौँ भनेर अब त्यो निकालेर अलिअलि फलिरहेको थियो, पऱ्यो भने फल्छ कि भनेर यहाँ जमाएर राख्यो। अब यो अलिअलि चाहिँ फल्नु
फलिरहेछ चाहिँ फलिरहेछ, पानी चाहियो।
अलिअलि चाहिँ आइरहेको छ।
होइन, भित्र चाहिँ अलिकति केयर गर्ने टाइम धेरै आउँछ क्या।
अनि यो त त्यहाँ निकाल्दाखेरि अर्को हाल्दा निकालेको कि यहाँ तपाईँले त्यो डुल्लै यहाँको पुरै हो।
ए रहेछ होइन। अब यसो गर्नु नि सर, तपाईँ प्र्याक्टिकलै गराउनु होइन, यस्तो गर्नु नि, एक दिन चाहिँ के राख्नु भन्दा यो ल्याबलाई नै सरसफाइ हुनुपर्छ भनेर होइन, तलै तल
होइन, सरसफाइ त बेला बेला हुन्छ होइन, हुँदै गर्छ, फोहोर हुँदै गर्छ, फेरि हुनु
फोहोर हुँदै गर्छ। जसले गर्छ नि फेरि प्र्याक्टिकल त्यो व्यक्ति त्यसैलाई नै यो सही ठाउँमा काम गर्नु। हाम्रो एउटै कोर्स हुन्छ नि त फेरि त्यसमा होइन, प्र्याक्टिकलको लास्टमा लेख्नुपर्ने हुन्छ प्रपर प्लेस के अरे हामीले युज गरेको जुन वस्तुहरूलाई।
यो माथि ल्याबमा देख्नुभएको बियाँहरू हामीले यहीँबाट चाहिँ निकालेको, एक लोट चाहिँ निकालिसके बच्चाहरूले।
ए
अनि अहिले चाहिँ अब अलिकति गर्मी पनि चढ्दै गरेको अवस्था भएर अलि छिटो गऱ्यौँ भनौँ न अहिलेलाई चाहिँ।
हो, अनि पसिना आउनु थालिसकेको छ, ढुसी पलाउनु थालिसकेको छ।
पसिना आउनु थालिसकेको छ। हामी चाहिँ अब यसलाई हिजो हालेकोलाई छिटो
हो त है, तापक्रम परेको छ नि त अहिले। बच्चाहरूले यत्तिको प्र्याक्टिकल गरेर पाकेको त हामीभन्दा तगडा भइहाल्छ नि।
अब उनीहरूलाई त एक खालको अब उनीहरू चाहिँ उद्यमी नै हो कि खास चाहिँ यो
हो त, उद्यमी बनेर निस्किनुपर्छ कि हामीले, किन भन्नाले जागिरको खोजीमा नजाओस् भन्नको लागि प्राविधिक शिक्षालय प्राविधिक पढ्नेहरूलाई त्यस्तै होस्।
नजाओस् भनेर।
हाम्रो के अरे उहाँ सर नवीन सर जस्तै होस् न।
नवीन सरको त अझ उहाँको त घरमा धेरै छ, यहाँ चाहिँ उहाँको पार्ट टाइम जस्तो भनौँ न स्कुलको घरमा उहाँले पुरै आफ्नो व्यवसाय सम्हालिराख्नु भएको छ।
अब यहाँ जति पनि पढेकोहरूलाई हजुरले हजुर जस्तै बनाउनु पर्यो क्या।
होइन, खास उद्देश्य त्यही हो।
किन बाहिर नजाओस्, किन विदेशीमा पठाउनु, विदेश पढ्न भनेर भने भलै पढ्न हो र कमाउनकै लागि पढाएको त हो। यहीँ कमाउँदै यहीँ
यो कार्यक्रमको उद्देश्य पनि त्यही हो होइन। यो स्कुल, हाम्रो स्कुलमा एग्रिकल्चर आउनुको उद्देश्य पनि त्यही हो कि जागिर पढे, एग्रिकल्चर पढेर जागिर खाओस् भन्ने हिसाबले आएको चाहिँ होइन कि। होइन, नेपाल सरकार पनि त्यत्तिको लगानी छ होइन।
हो नि,
अहिले अझ थप यी प्र्याक्टिकल गर्नको लागि बच्चाहरूले अलिकति भए पनि कमाओस् भनेर यो सिजनमा चाहिँ अघि त्यहाँ माथि बोलहरू राखेको छ नि, त्यो लटबाट मात्रै 24,000 जान्छन् खर्च भएको छ होइन।
हो
खर्च हिसाब सबै बच्चाहरूले गर्ने, अनि त्यसबाट उनीहरूले कति आम्दानी लिएछ भन्दाखेरि 60,000भन्दा माथि कमाएको छ कि।
ए अनि धेरै
त्यही पैसा फेरि यसमा नि लगानी गरेको छ, अनि माथिको नर्सरीमा नि लगानी गरेको छ कि। अब त्यो बेच्ने पैसा जति स्कुललाई केही पनि छैन, हामीलाई पाउने भनेको केही पनि छैन।
जति पाउँछ, जति कमाउँछ, जति मेहनत गर्छ, जति सिक्छ, सबै उनीहरूलाई
त्यो
खुसी पनि भयो होला उनीहरूलाई।
बच्चाहरूलाई नै हुन्छ कि।
उनीहरू यो बेचेर पैसा उनीहरूलाई नै हो।
होइन,
उनीहरू खुसी छन्।
खुसी त हुन्छ, अब काम गर्दाखेरि अलिकति अप्ठ्यारो त हुन्छ होइन, तर अहिलेको ब्याच फेरि यस काम गर्नलाई त्यस्तो हिचकिचाउने खालको छैन।
कहाँ कहाँदेखि छ अहिलेको?
अहिलेको त चौघरीको छ, चौघरी।
नेपाल सरकारले यसो गरिदिन पाए अझै पनि हामीले यहाँ धेरैभन्दा धेरै राम्रो गर्न सकिन्छ भने हजुरहरूले त सल्लाह सुझाव दिन्छ कि अब हामीलाई, हामी त प्लानिङ बनाउनु पर्यो।
सल्लाह सुझावको लागि त हामी सधैँ
अब चाहिँ अबको आर्थिक वर्षमा चाहिँ अब बजेटहरू बनाउँदाखेरि पनि त्यति बेला अब हजुरहरूलाई पनि या फोन मार्फत या अब पालिकासम्म पुगेर होइन भेटघाट गरेर त्यति बेला चाहिँ अब हामीहरूलाई के के कुराहरू आवश्यक रहन्छ, अब सबै कुरा सम्बोधन हुन्छ भन्ने छैन, तर केही कुरा चाहिँ विशेष खालका प्रत्येक वर्ष।
हुन्छ। छैन, तर पनि प्रत्येक वर्ष हुँदै जान्छ नि त। अब यही वर्ष सबै सम्बोधन हुन नसके पनि स्टेप वाइजले गएर गर्न सकिन्छ। लिखित रूपमै अझ आयो भने स्कुलमा पाँचैवटा वटाको समेट्न सक्ने ठाउँ हो। त्यसैले यो चाहिँ पूर्वाधारहरू रेडी भयो भने प्राविधिक पूर्वाधार 5 बजेट छ अनि यो भयो भने यस्तो हुन्थ्यो भन्ने कल्पना गर्नु होला।
हाम्रो पालिका नमुना बनाउनको लागि हाम्रो स्कुलले पनि अलिकति सपोर्ट चाहिँ गर्छ जस्तो लाग्छ, किनभने अरू पालिकाभरिमा त प्राविधिक भएको हाम्रो स्कुलमा छ होइन।
सपोर्ट हो नि, हो हो,
अब हाम्रो स्कुलले नाम कमायो भने पालिकाको नाम त यसिकै कमाउने भयो।
पालिकाले कम्पाइन्ड हो। र यो रेप्लिकेसन गर्ने, अरू ठाउँमा डुप्लिकेसन गर्नको लागि नमुना योग्य चाहिँ बनाउनु पायो भने हामी पनि एउटा नाम चल्ने त हो।